गणेश भगवानको श्लोकबाट सुरु गरौँ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राम्रो चिजको संस्कार आयो त्यही राम्रो हो के। राम्रो चिजको संस्कार भएन भने कुसंस्कारले तान्छ नि त होइन मान्छेको सङ्गतहरू। त्यही भएकोले राम्रो संस्कार हाम्रो डेभलप गर्नुपर्छ। नि एक घडी आधी घडी आधी में पुनियाद तुलसी सङ्गत साधु की हरेक कोटि अपराध। एउटा सानो समय पनि हामीले त्यस्तो होइन साधु पुरुषको सङ्गत गर्यो, सत्सङ्गको सहारा लियो भने अनन्त अनन्त कोटि कोटि पापहरू नि हर्छ अरे। भनेपछि हामीले यसलाई नित्य लाइफमा ल्यायो भने कति हाम्रो चाहिँ त्यो निस्किन्छ होला त भित्रको भएको होइन। टेन्सन आजकल हरेकलाई टेन्सन छ कि, टेन्सन पनि यही यसै कारणले हो कि अध्यात्म नभएर होइन। अनि अध्यात्म नभएर टेन्सन भयो भने चाहिँ मान्छेले अनि यहाँ यसको टेस्ट थाहा हुँदैन, अनि रिलिज गर्नको लागि ड्रिङ्कको सहारा लिने होइन। गलत मान्छेहरूको सङ्ग गर्दाखेरि गलत मान्छेको सङ्ग हुनासाथै त्यसैको भाइब्रेसनहरू आएर आफूलाई नै हानि गर्छ कि, अनि फेरि त्यहाँबाट निस्किन पनि गाह्रो हुन्छ। तर हामी चाहिँ अब यस्तो ठाउँबाट आएको छौँ, केही न केही संस्कारहरू थाहा छ नि होइन। त्यो संस्कारहरू थाहा नभएर पनि अब गलत कसैमा लाग्न चाहन्छ भने उसको उसको कर्म हो होइन, उसले भोग्छ। तर हामी चाहिँ राम्रो चिज डेभलप गरौँ न होइन। हामीले राम्रो चिज डेभलप गर्दा अध्यात्मको बाटोमा अगाडि बढ्दाखेरि कसैलाई साथीहरूलाई आफ्नो वरिपरिकोलाई प्रेरणा हुन्छ नि, हामी राम्रो चिजको प्रेरणा बन्नु न होइन। अब शरीर र आत्मा फरक फरक चिज भनेर पनि सम्झिनु पऱ्यो होइन। अब यो हाम्रो शरीर भौतिक शरीर भयो, यसमा जुन आत्मा छ हाम्रो त्यो अभौतिक हो हरेक व्यक्तिको होइन, यहाँको मेरो त्यो अभौतिक आत्मालाई चाहिँ भित्र होइन त्यो समस्या होइन, तर शरीरको सबै समस्याहरू हो कि। आत्मा र शरीर फरक फरक भनेर भगवद् गीताले एक्सप्लेन गरेको छ होइन। अब त्यो हाम्रै भित्र पनि आत्मा, डिभाइनको आत्मा र हाम्रो आत्मा सँगसँगै छ होइन। एउटै त्यो ब्रान्चमा दुईवटा चरा बसेको हुन्छ होइन, यसरी बसेको हुन्छ चरा। चराहरू हामीले देख्दाखेरि चाहिँ एक आपसमा अनुहार गरेर बस्छ, तर हामीले मुख मोडेको छौँ रे के। यो दुईवटा आत्मा र परमात्मा नि यसरी हुनुपर्ने, यस्तो भएकोले नि हामी संसारतिर खुसी खोजेको होइन। तर हामीले जब यसरी मुख गर्न साथै हाम्रो नयाँ दिन, राम्रो भाग्य होइन, मोक्षको मार्गहरू त्यतिकै बेला सुरु भइसक्छ। हामीलाई पहिलेको अनन्त जन्मको कर्महरू नि काटिन जान्छ कि यस्तो साधनामा होइन, सेवामा लाग्यो भने। कोही कोही चाहिँ अब हुन्छ साधना सेवाहरू गर्ने, बाहिर खुब गरेर देखाउने हो भने भित्रभित्र चाहिँ कुकर्महरू पनि हुन्छ कि। त्यस्तोले फेरि भगवान् के सर्वत्र हुनुहुन्न त, भगवान्लाई थाहा छैन कसले कस्तो कर्म गरिरहेछ भनेर। एकले अर्कालाई नि आँखो छारो लगाउन सक्छौँ होइन, तर भगवान्लाई कसले धोका दिन सक्छ त? सक्दैन नि। त्यो साधनामा त्यो सबै विचार गर्नुपर्छ होइन। साधना गर्ने क्रममा के जिज्ञासा लाग्छ दिदी भाउजूहरूलाई, के विषयमा सुन्ने, त्यो चाहिँ नित्यता हुनुपर्छ कि हाम्रो एउटा प्रेयर ठाउँ भनेर त्यो प्रेयर ठाउँमा खाने होइन, त्यो खानेकुरा खाने सबैले त्यो उ गर्ने चोखो गरेर राखेको ठाउँ हुनुपर्छ। नित्य दियोहरू बाल्दाखेरि पनि त्यो पोजिटिभ ऊर्जाहरू एकदम आउँछ कि घरमा। अनि घरमा वास्तु दोषहरू हुन्छ नि कति किसिमको होइन। यहाँ हाम्रो आफ्नो कन्ट्रीमा जस्तो यहाँ हामी वास्तु देखाएर पनि हामीले बनाउन सक्दैनौँ होइन, अलरेडी बनेको घर हुन्छ, यहाँको बिल्डरहरूलाई भन्न पनि मिल्दैन होइन। अनि त्यो बिहान बेलुका पनि त्यो बत्ती बाल्दाखेरि कति वास्तु दोषहरू घटेर जान्छ कि, घटेर जान्छ होइन। अनि त्यहाँ भगवान्को शक्ति आएको जस्तो हुन्छ कि त्यहाँ, हामीले आँखाले त देख्दैनौँ तर त्यो शक्तिहरूले काम गरेर हुन्छ कि, किनभने त्यो नेगेटिभ ऊर्जा र पोजिटिभ ऊर्जा ब्रह्माण्डमै हुन्छ नि होइन। अनि त्यो गर्दै जानुभयो, प्रेयर गर्दै जानुभयो, दियो बाल्न सुरु गरिसक्नुभयो भने दियोमा नि त्यो डल्लो बस्दै आउँछ क्या। अनि डल्लोको आकारहरू कहिले फुलको जस्तो हुन्छ, कहिले छाताको जस्तो हुन्छ, कहिले के हुन्छ। अनि बत्ती बल्ने तरिका पनि लामो भएर जान्छ होइन। त्यो सबै के हो, भगवान्को सङ्केतहरू हो कि, हामीले नबुझेको मात्रै हो त्यो। त्यसरी हामीले नि भगवान्लाई चाहनुपर्छ। भगवान्लाई चाहनुको मतलब सही बाटोमा हिँडेर आनन्दलाई चाहनु होइन, आत्माको आनन्द। किनभने अहिले हामीलाई आनन्दको एक्सपिरियन्स नभएको हुनाले हामीले मनुष्य जन्म पाएको पाएकै छौँ। यो पूर्ण आनन्दको एक्सपिरियन्स भएपछि अनि डन। अनि आध्यात्मिक लोकमा अनि यस्तो यो जीर्ण शीर्ण हुने शरीरमा पनि आउनु पर्दैन। अब त्यस्तो हुन्छ होइन। अनि नियमित गर्नै पर्छ, जस्तो कि 10-20 मिनटदेखि टाइम बनाए स्टार्ट गर्यो। सुरुमा अलिक अल्छी लाग्छ। अल्छी लागेको कारण के हो भनेदेखि तमोगुणले अल्छी लाग्छ भन्छ कि। अब भगवद् गीतामा भनेको छ 3 गुणले काम गरेर हुन्छ यो प्रकृति होइन। श्री भगवान्ले भन्नुहुन्छ मेरो प्रकृति 3 गुणले काम गर्छ। कसरी? सत्वगुण, रजोगुण र तमोगुण होइन। अनि तमोगुण चाहिँ नि अलिक नराम्रोमा गरिन्छ स्पिरिचुअल पोइन्ट अफ भ्यू। अनि हामीले चाहिँ अब यो तमोगुणमा हुँदाखेरि हामीले त्यो लसुन प्याजहरू पनि खाँदाखेरि अनि मिटहरू पनि खाँदाखेरि नि त्यो तमोगुण बढाउने खानेकुराहरू के। अब हामी सबै राम्रो छौँ होइन, सोसाइटीमा सबैको राम्रो राम्रो कर्म छ, तर अब प्रेयर गर्ने बेलामा हाई आयो, अल्छी लाग्यो भने तमोगुणले हुन्छ होइन। तमोगुणलाई नै हटाउनु खोज्यो भने हट्छ त्यो। हामी तमोगुणबाट सत्वगुणमा जान सक्छौँ कि। यसलाई चाहिँ नि अब बिहानै उठेर नि सकेसम्म ब्रह्म मुहुर्तमा उठेर नुहाइ धुवाइ गऱ्यो भने त्यो नुहाएकोले मात्रै पनि 3 घन्टा सत्वगुणमा हुन्छ अरे मान्छे। जस्तो कि बिहान नुहाउन साथ हामी फ्रेस फिल गर्छौँ नि, अनि हामी भन्छौँ आज कस्तो फ्रेस फिल गराएछ भन्छ नि, त्यो फ्रेस फिल भएको राम्रो फिल भएको सत्वगुण रे के। अनि नुहाएर नि अनि फेरि च्यान्टिङ गर्ने होइन, मन्त्रहरू च्यान्ट गर्ने। अनि जस्तो कि मालाहरू पनि एउटा हुनुपर्छ, यसको मालाको दर्शन, मालाको पोकाको दर्शन, दियोको दर्शन होइन, अलिकति गङ्गाजलहरू छर्दाखेरि नि त्यो वातावरण नै प्रेयर गरौँ प्रेयर गरौँ टाइपको भएर जान्छ कि। अब कसैले केही त्यस्तै होइन वाइन ड्रिङ्कहरू कोठामा राखेर उ गरेर छ भने चाहिँ हामीलाई जान साथै हामीलाई पनि मतलब जत्तिकै बारे पनि भाव आइहाल्छ कि देख्न साथै म पनि खाउँ कि, अथवा आज भाव नआयो भने केही दिनपछि आउला कि, त्यस्तो हुन्छ नि। त्यसै गरेर हामीले यो स्पिरिचुअल कुराहरूको स्पिरिचुअल स्टफहरू यसो देख्ने गरी राख्दाखेरि नि त्यो माला देख्न साथै जपु जपु लाग्ने होइन, बत्तीहरू देख्दा ए चट्ट बालेर चढाइदिने, मलाई कल्याण हुन्छ, मेरो आत्माको कल्याण हुन्छ भनेर त्यस्तो हुन्छ कि भावनाहरू देख्न साथै आइहाल्छ। अनि अब आजकल बच्चाहरू जो पनि प्यारेन्ट्सहरू डराउनुहुन्छ होइन, बच्चा बाहिर गयो भने के होला कसो होला, त्यो डराउनुको सट्टा उनीहरूको नाममा बिहान बिहान दीपदान गरिदिने। श्री सन्तानेश्वर महादेव सन्तानको लागि हो होइन, सन्तानको लागि ल मेरो सङ्कल्प गरेर यो मेरो यो बच्चाको लागि हो, यो दीप मेरो यो बच्चाको लागि हो, ढुक्क हुने। अनि बच्चाहरूको नाममा पनि हनुमान चालिसाको पाठ गरिदिन सकिन्छ होइन। अनि हामीले तिम्रो नाममा पनि यसो गरिदियौँ भनेर कहिलेकाहीँ मात्रै उनीहरूको कानमा राखिदियौँ भने पनि हामीलाई आमाले होइन खाने उ गर्ने मात्रै होइन, हामीले स्पिरिचुअल पनि कति गरिदिनु हुँदो रहेछ भनेर अहिले नसम्झे पनि पछि सम्झिन्छ। किनभने उनीहरूको पनि कति कार्मिक उहरू आएको हुन्छ के, हामीले देखेको हुँदैनौँ। हुन्छ भन्छ नि त्यो चिनाहरू देखाउँदा भन्छ नि साढे साती लागेछ, ढैया लागेछ भन्छ नि, सबै के हो उता आएको के त्यो कर्महरूको आएको होइन। अनि त्यसले गर्दा बच्चाहरूलाई पनि गाह्रो भएको। अनि अब उनीहरूले अहिले विश्वास गर्दैन नि त्यस्तो कुरामा होइन। अनि हामीले नै प्रेयर गरिदिने कि उनीहरूको नाममा, भगवान्को नाम जपिदिने हो कि महामृत्युञ्जय मन्त्रको गरिदिने कि हामीले गरिदिने, किनभने हामीलाई थाहा छ होइन बच्चाहरू सानो छ, पढ्दैछ, उनीहरूलाई केही थाहा छैन होइन, हामीले नि गरिदिउँ न, किनभने हाम्रो बच्चा हामीलाई माया लाग्छ होइन, त्यसरी हामीले गर्न सक्छौँ। अनि हामीले गर्दाखेरि बच्चाहरूले आफै मम्मीहरूले पनि यस्तो गर्नुभएको थियो, हामीले पनि सिक्नुपर्छ भन्ने भावना बिस्तारै बिस्तारै आउँदै जान्छ नि। ओम्नी प्रेजेन्ट बच्चाहरूको क्लासमै भन्छ नि गड is omni present भनेर होइन। अनि सर्वत्र अब सुरुमा त हामीलाई सिकाइन्छ सर्वत्र भनेर होइन, पछि पछि अनि भगवान्को नाम लिँदै गयो, व्रत बस्दै गयो होइन, हामीलाई आफै लागेर आउँछ कि। र साँच्ची नै पहिले त हामीले पढेर सुनेको थियौँ गड is omni present भनेर होइन, अहिले त साँच्चीकै त्यस्तो रहेछ भनेर नि रियलाइज हुँदै आउँछ कि। त्यो सबैभन्दा ठुलो हाम्रो चाहिँ के हो त धन हो कि, त्यो थाहा पाएको होइन, रियलाइज गरेको त्यस्तो कुराहरू हामीले आफू पनि खुसी हुन सक्छौँ त्यस्तो कुराहरूबाट, अनि समाजमा पनि सिकाउनु पनि सक्छौँ होइन। त्यसैले यो लाइनमा चाहिँ अगाडि बढिरहनुपर्छ। जस्तो कि अब कुनै मोडलिङमा लागेको महिला केटी होइन, कुनै फिल्मी क्षेत्रको मान्छे कहिलेकाहीँ उनीहरूको लाइफमा के केही हुँदाखेरि अचानक भन्छ नि आत्महत्या गर्यो अथवा यस्तो गर्यो भन्ने सुनिन्छ नि, किनभने त्यो मनको दशा चाहिँ नि त्यति बेला एकदमै निच दशा, केही छैन कि मनमा, त्यो आनन्द भनेको छैन होइन, अशान्तले भरेको टाइम हुन्छ कि त्यो। तर उनीहरूको पनि यस्तै स्पिरिचुअल लाइफहरू यताउति भइदिएको भए नि त्यो शान्ति हुन्थ्यो होइन, त्यस्तो गर्नु पर्थेन कि। यसैले सबै चिज राम्रो गर्छ कि यो त्यस्तो चिजहरूलाई नि बचाइदिन्छ। र अकालमा मृत्यु हुनु पाएन नि त, अकालमा मृत्यु भएको राम्रो पनि होइन होइन, आफ्नो टाइम लिएरै त्यो भएको राम्रो हो। त्यसै कारणले त्यस्तो चिजहरू पनि बचाउँछ। जीवहरू भगवान्को अधीनमा छ भनेको कारण त्यही हो कि हामी मनुष्य, हामी जीव जतिसुकै हौँ, रावण त्यस्तो बलियो थियो होइन, लङ्का उसको थियो, तर ऊ पनि त भगवान्को अधीनमा थियो नि होइन। त्यति बेला उसले होस भएन कि उसको, म भगवान्को अधीनमा हुँ भन्ने भएन, आफैलाई भगवान् ठान्यो त्यसले। अनि गति पनि त त्यस्तै भयो नि त होइन। त्यो हामीमा पनि लागू भइरहेको छ, किनभने हामी कहिले पनि सर्वेसर्वा होइन होइन, ईश्वरको अधीनमा छौँ। ईश्वरले अलरेडी हाम्रो लागि राम्रोको लागि गरिरहनु भएको होइन। पुराणहरूको सबै जुन ज्ञानहरू छ हामीलाई राम्रोतिर लानलाई, राम्रो होस् भनेर, आत्माको कल्याण होस् भनेर दिनुभएको। अनि त्यसैले कर्मको नियम यो यो हो भनेर होइन, पुराणहरूमा सबै छ नि त, यो कर्म गर्दा यो हुन्छ, यो कर्म गर्दा यो हुन्छ भनेर। अनि हामीले केही चिज कन्ट्रोल गर्न सकेनौँ भने विधिको विधान भनेको भगवान्को विधानमा नर्कहरू, विभिन्न नर्कहरू होइन, अहिले त हामीले देखेको छैनौँ नि त्यो, तर अब त्यस्तो कर्म गर्नेहरूको त्यो ड्युरेसन हुन्छ होइन, त्यहाँ पनि ड्युरेसन हुन्छ अरे, यसको यति टाइम, यसको यति टाइम भनेर। त्यहाँ गइसकेपछि त कसले कसले बचाउन आउँछ होइन त्यस्तो व्यक्तिहरूलाई पनि। आउने पनि नि त्यो हाम्रो सास गइसकेपछि कसले कस्तो कर्म गरेछ होइन, त्यस्तो अनुसार त्यो लिन आउनेहरू हुन्छ। हामीले एकदम त्यो चित्रहरू हेरेर नि पुराणहरू यसो पल्टाएर हेरिरह्यो भने एकदम रियलाइज, मतलब सम्झना भइरहन्छ क्या दिमागमा, मनमा आइरहन्छ र यो हो, यो राम्रो हो, स्पिरिचुअल राम्रो हो, टाइम निकालेर त्यो गर्नुपर्छ भनेर हामीले बच्चालाई पनि संस्कार दिन सक्छौँ होइन। अब त्यो आफैले हेरेको छैन भने बच्चाहरूलाई पनि के सिकाउने होइन। माथि लगिसकेपछि नि नर्मल मान्छेलाई लगिसकेर सोध्ने बेलामा नि त्यहाँ एकजना मात्रै हुँदैन, पुरा सभा बसेको हुन्छ अरे त्यहाँ। सभा बसेको हुन्छ सबैको अगाडि। जसरी हामीलाई यहाँ कसै कसैले मान्छेहरूले यताउति गर्दाखेरि सबैको अगाडि भन्दाखेरि कति मान्छेहरूलाई लाज हुन्छ नि होइन, त्यो अरूहरूको अगाडि नि, ल त्यसले घुस खायो अथवा त्यसले यस्तो गर्यो भन्दाखेरि लाज, त्यहाँ त झन् भयङ्कर लाज हुन्छ, त्यहाँ त भिडियो देखाइन्छ अरे त्यो क्लिप नि, हाम्रो भित्रै त्यो भिडियो बनेर कारण शरीरमा बसेको हुन्छ अरे कि। यो बाहिरको शरीर चाहिँ स्थूल शरीर भन्छ यसलाई होइन, त्यसभित्र अर्को सूक्ष्म शरीर हुन्छ अरे। हामीलाई पूर्वजन्मको रोगहरू आउँछ नि यो जन्ममा, सबै चिज यही जन्मको हुँदैन, कुनै पूर्वजन्मको पनि आउँछ। त्यो सूक्ष्म शरीरमा चाहिँ रोगहरू बसेको हुन्छ, अनि त्यो कर्मको चाहिँ इन्फर्मेसनहरू कारण शरीरमा हुन्छ अरे कि, त्यो भिडियोदेखि लिएर सबै। अनि उनीहरूलाई त अब त्यो केही डिभाइस पनि नचाहिने, हामी पो यहाँ कम्प्युटरमा होइन अन गर्छौँ, फरवर्ड ब्याक खोज्छौँ, उनीहरूलाई केही चाहिँदैन जाने। हाम्रो पुरै लाइफ स्प्यानको यहाँनिर यो यसको कर्म गरेको भनेर तुरुन्तै देखाउने व्यवस्था छ अरे कि त्यहाँ माथि। यस्तो कुराहरू भइरह्यो भने नि हाम्रो होसहरू चाहिँ एकदम यो पुराणहरूको राम्रो कुरा हो, यस्तो गरौँ भन्ने आउँछ कि यस्तो। त्यसैले सत्सङ्गको महत्त्व छ होइन, कुराहरू यस्तो स्पिरिचुअल टकहरू गरिराख्नुपर्छ। प्रकृतिको नियम भनेर त्यसमा चाहिँ त्यो बाख्रामा मान्छेको टाउको लगाइदिएको छ होइन, अनि एउटाले यसो हान लागेको फोटो छ नि, त्यो के गरेको हो अरे भने त्यो जुन जनावर छ त्यो चाहिँ मान्छे छँदाखेरि त्यसले हाने, त्यसरी हानेको भनेर देखाएको अरे कि। मतलब अब अहिले जसले खसीहरू काट्छ नि त्यसलाई फेरि त्यस्तै ठाउँमा पुर्याएर त्यस्तै चिज बनाएर जनावर बनाएर त्यसले पनि हान्ने व्यवस्था प्रकृतिले गर्नुहुन्छ अरे के। त्यो भगवान्को सिस्टम नि हामीलाई आँखाले मात्रै नदेखेको अरे, त्यो सबै भइरहेको छ अरे कि यहाँ। जसले जस्तो गर्यो त्यसलाई त्यही, जस्तो कि हाम्रो यो अहिले लाइफ बितिरहेछ नि, हामीले गरेको कर्मको आधारमा नि त्यहाँ पेभ भइरहेछ। पेभ भइरह्यो भने तपाईँको बाटो बनाउने बेलामा त्यो सामानहरू हटाएर अलिकति ठाउँ निकाल्छ नि पहिले होइन, यहाँ बाटो गर्ने, यसरी यो जान्छ, यसरी यो जान्छ भनेर। त्यो अहिलेसम्ममा हाम्रो लाइफको त्यो गरिसकेको कर्मको पेभ भइसकेछ। कर्मको फल पनि बढी हुन्छ नि, यति मात्रै कर्म गरेको यति मात्रै भोग्ने भन्ने हुँदैन, त्यो मल्टिपल्स भएर दिन्छ आउँछ अरे फेरि, त्यहाँ कन्ट्रोल हुँदैन अरे कि कसैको। त्यसैले नै मनुष्य जन्म दिनुभएको होइन भगवान्ले, त्यसलाई चाहिँ काट गुड गर। अब यो सत्सङ्ग सुन्दा सुन्दा बिस्तारै हुन्छ, एकैचोटि गाह्रो हुन्छ होइन, एकैचोटि जिरोमा पार्न सकिँदैन, किनभने हाम्रो संस्कार भइरहेको हुन्छ होइन। अनि अलिअलि अलिअलि गरेर यहाँ गीतामा, भगवद् गीतामा भगवान्ले भनिसकेको छ। गीतामा भनेको कुरा चाहिँ के हो भनेदेखि बच्चाहरूलाई नि फोहोर खेलौना खेलिरहेछ होइन, टुटेको फुटेको भन्ने, उसलाई मिठो आम लगेर दियो भने त्यो खेलौना तुरुन्तै फालेर आम खान थाल्छ भनेर भन्छ कि। त्यसैले यो स्पिरिचुअल प्र्याक्टिस गर्दा गर्दा जुन स्पिरिचुअलको मिठास भित्रबाट आउन थाल्छ नि, त्यो आनन्द, त्यो शान्ति, अनि ए यसमा पो रहेछ आनन्द भनेर त्यो अलिअलि आफै छुट्दै जान्छ। गीतामा पनि भनेको छैन नि, आज सुनेर भोलिदेखि पुरै कटआउट गर भनेको छैन नि होइन, त्यहाँ पनि भनेको छ होइन, त्यो मिठास पाएपछि आफै छुट्छ भनेर भनेको छ। त्यो मिठासको लागि आफूले साधना गर्नु पर्यो। एकादशीको व्रत महिनामा दुईचोटि आउँछ नि होइन, यसले यति हाम्रो पाप पखालिदिन्छ। हामीले हिँड्दाखेरि कति किरा फटेङ्ग्राहरू मर्छ नि होइन, बारीमा खन्दाखेरि कति गडेउला मर्छ, हामीलाई डर लाग्छ नि, हे भगवान् हाम्रो यस्तो यस्तो कर्म भइरहेछ होइन, कमसेकम यो कसरी हामीले त नचाहेर पनि यो कर्म भइरहेछ। अनि त्यही भन्नुहुन्छ कि भगवान्ले, महिनामा दुईटा एकादशी गर, त्यो नजानिकन कुल्चेको मारिएको त्यसको पाप जान्छ भन्नुहुन्छ। तर हामीले अब कन्टिन्यू गर्नु पर्यो, किनभने दुई दुई हप्ताको त्यो मारेको मिस्टेक भएको त कट्यो होइन, एउटा व्रत गर्दा फेरि अर्कोचोटि पनि हुन्छ, अर्कोचोटि पनि गर्नु पर्यो होइन। अनि हाम्रो चाहिँ इन्टेन्सन के हुनु पर्यो भने भगवान्लाई खुसी पार्ने होइन। यो उपवास बस्दा एकादशीको व्रतहरू होइन, अनि वर्षमा जुन 3-4 महारात्रिहरू आउँछ नि, जन्माष्टमी, होली पूर्णिमा, अनि यो दुर्गाष्टमी र रामनवमी, यो एकादशी भन्दा पनि पावरफुल हो। जुन धाराहरू हुन्छ अथवा हाम्रो यहीँ पनि सिङ्कमा त्यो पानी युज गर्दा गर्दा त्यो पाइपभित्र कस्तो लेदो जस्तो बस्छ नि होइन, हामीले दिनदिनै खाएको ओरेको नि त्यो लेदोहरू बसिरहेको हुन्छ कि त्यहाँ। अनि धेरै नै त्यो जाम हुँदाखेरि कोलेस्ट्रोलहरू बढ्यो भन्छ, यो भन्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो व्रत बस्दाखेरि चाहिँ नि त्यो बडीले त पचाउने काम गरि नै रहेको हुन्छ नि। अनि त्यो व्रतको दिनमा अन्न नपर्दाखेरि त्यो काम गरिरहँदाखेरि त्यो सफा गर्छ अरे कि त्यो नलीहरू। त्यसले यो सनातन साइन्स भनेको के, हाम्रो धर्म भनेको साइन्स हो भन्छ नि। अनि मैले आफ्नो च्यानल पनि सनातन साइन्स भनेर राखेको छु, किनभने कसरी यो विज्ञान हो त होइन। विज्ञानले चाहिँ यति भन्दैन नि, विज्ञानले इन्टरमिडिएट फास्टिङसम्म भन्छ होइन, यति घन्टा चाहिँ नखाऊ यस्तो। तर अब एकादशीको व्रतको महिमा चाहिँ नि त्यो गर्नेलाई थाहा हुन्छ, त्यो आँखाले देख्दैन कि कति पुण्य भइरहेछ भनेर। यसले भगवान्लाई खुसी पार्छ कि, किनभने त्यो सर्टेन डेज हो कि भगवान्को। अनि त्यो एकादशीको व्रत बस्दा त्यस्तो महिमा। मैले चाहिँ यो भनेको होइन, इन्टरमिडिएट फास्टिङ नगर्नु भनेको होइन। जस्तो कि कहिलेकाहीँ हुन्छ नि काममा जानु छ होइन, खाना मिल्दैन भनेर मैले आफूले काम गर्दाखेरि कियोना हुन्छ नि, कियोना कुइना के भन्छ नि, त्यसको खिर बनाउने, खिर बनाएर अलिकति त्यो ड्राई फ्रुट्सहरू राख्ने त्यसमा होइन। अनि अब डायबिटिज छैन भने अलिकति चिनीहरू पनि राख्दा भयो, त्यो मजाले थर्मसमा लान मिल्छ कि त्यो लाने। अनि त्यसपछि इस्कुसहरू खाने, अनि विभिन्न तरकारीहरू जुन यो खानुहुन्छ यो खानु हुँदैन भन्छ नि, त्यो चाहिँ नि इन्टरनेटमा छ। एकादशीमा के खानुहुन्छ के खानु हुँदैन सबै इन्टरनेटमा छ, गुगलमा। रिसर्चहरू पनि गरेँ कि आफ्नो अध्यात्मको मात्रै रिसर्च होइन कि रोग किन लाग्छ र रोगको चान्सेसहरू कसरी घटाउने भनेर। अब हामी जति जति गृहस्थीमा छौँ नि, हामीले अब बिहानै उठेर महामृत्युञ्जय मन्त्रको जापहरू गर्दाखेरि त्यसले पनि नि हाम्रो त्यो बिरामीको हुने त्यो फ्रिक्वेन्सीहरूलाई घटाइदिन्छ। महामृत्युञ्जय मन्त्रको गर्दाखेरि म रुद्राक्षको माला लिन्छु। रुद्राक्षको माला पनि अब त्यो यो रियल हो कि होइन, पानीमा राखेर हेर्नु भन्छ कि, प्लास्टिकको चाहिँ माथि आउँछ अरे, रियल तल जान्छ अरे भन्थ्यो होइन। अब हाम्रो पशुपतितिर त्यस्तो मालाहरू किन्न जाँदाखेरि कुनै जानकार पण्डित ज्योतिषहरू भएको ठाउँमा नि हामीलाई एकैछिन गएर हेरिदिनुहोस् न होइन, मलाई किन्न आउँदैन भनेर भन्यो भने जान्ने मान्छेहरू गइदिन्छ त्यहाँ। हाम्रो नाइटोदेखि तलको अङ्गले पनि माला छुनु हुँदैन अरे, किनभने हाम्रो नाइटोदेखि तलको अङ्गलाई चाहिँ अशुद्ध अङ्ग मान्छ अरे। मान्छेको स्पिरिचुअल प्रोग्रेस नहुने कारण नि नियममा नभएर पनि हो क्या। अनि त्यो सबै त्यो नियम चाहिँ हुनैपर्छ। अब हामी स्पगेटी ड्रेस लगाएर हिँडे पनि, कपाल चाउचाउ बनाएर हिँडे पनि केही फरक पर्दैन, हुन्छ, आफ्नो फ्यामिलीले ओके गराएको छ भने हुन्छ। तर यिनीहरू चिजहरू नि यो नियमहरू अलिकति फलो गरिहाल्नुपर्छ क्या। एउटा प्रेयर रुम होइन, अरू रुममा साथीहरू welcome गर्ने यताउति सबै हुन्छ होइन। प्रेयर रुम चाहिँ एउटा चोखो राखिदिने, अरू चिजमा होइन यताउति गर्न गाह्रो भयो भने पनि प्रेयर रुममा चोखो राखिदिने। किनभने कहिले कुन भगवान्लाई कुन दिन चढ्दैन, कुन भगवान्लाई कुन दिन चढ्दैन होइन, फेरि पितृहरूलाई चढ्दैन, अनि पूजाको किन छुने भनेर 7 दिनको नुहाएर मात्रै जान्थेँ। हामीले यो गीताको जति पनि श्लोकहरू छ एउटा मात्रै श्लोक याद गऱ्यो भने पनि नि धेरै राम्रो हुन्छ। अनि त्यो एउटा मात्रै श्लोक याद गऱ्यो भने नि आफूलाई एउटा कन्फिडेन्स, प्राउड हुन्छ कि मन, मैले भगवान्को एउटा श्लोक मात्रै पनि याद गरेछु भनेर। अनि किचनमा कहिलेकाहीँ होइन हामी त मुभीहरू हेर्दाखेरि मुभीको गाना गुनगुनाउँछौँ नि, अब सुरुमा चाहिँ नि यो गाह्रो लाग्छ होइन, ए यो पनि नियम गर्नुपर्ने, यो पनि नियम गर्नुपर्ने भनेर त्यो अलिकति बानी भएर शान्तिभित्र आउनु थालेपछि नि त्यो आफै हुन थाल्छ। धेरै समस्याहरू यसले समाधान गरिदिन्छ, किनभने भित्रको शान्ति पाउन थाल्छ होइन। आखिर त मोक्षको मार्गमा कुनै न कुनै जन्ममा त हामीलाई गर्नु नै छ। दिव्य शरीर पाएपछि, आध्यात्मिक लोकमा पाएपछि त्यहाँ कहिले पनि बुढो हुनु पर्दैन, त्यसमा एट्र्याक्सन हुनुपर्छ क्या हामीलाई। भगवान् गौतम बुद्धले के चारवटा चिज होइन हेरेरै वैराग्य हुनुभएको थियो, त्यो सिकाउनुको लागि आउनुभएको होइन के, जन्म, मृत्यु, जरा, व्याधि। जन्मँदाखेरि पनि त उल्टा लट्केको हुन्छ आमाको गर्भमा, कति पीडा सहेर जन्मिन्छ होइन। अनि त्यो आमाले हेरिदिएन भने त्यो बच्चालाई कसले हेर्छ? आफ्नो कर्म अनुसार कोही जन्मिँदै अर्फानेजेस हुन्छ होइन, कसैको सानैमा आमा बाउ मर्छ होइन। किनभने हाम्रो एकाउन्टमा, हाम्रो कर्मको एकाउन्टमा के छ हामीलाई थाहा हुँदैन नि होइन। आवेशमा आएर त हामीले जे पनि गरेर आउँछौँ नि पूर्व पूर्व जन्ममा होइन। अनि त्यो भोग्न पर्छ, धेरै गाह्रो हो कि त्यो भोग्नलाई। बरु मोक्ष पाएर एकदम दिव्य शरीरमा बसौँ न हामी। आध्यात्मिक लोकमा चाहिँ जसरी यहाँ सूर्य र चन्द्र चाहिन्छ नि उज्यालो हुनुको लागि, राति फेरि अँध्यारो हुन्छ होइन, प्राकृतिक प्रकोप भयो भने सूर्य र चन्द्रको पनि हामीले त्यो तापहरू पाउँदैनौँ होइन। तर दिव्य लोकमा चाहिँ नि त्यो जुन पृथ्वी छ नि, पृथ्वी नै प्रकाशित रे कि, त्यहाँ सूर्य चन्द्र केही नचाहिने। अनि त्यो दिव्य लोकमा, त्यो आध्यात्मिक लोकमा आफ्नो यो त्यो त्यहाँको पृथ्वी नै आफै प्रकाशित रे होइन। त्यस्तो लोकमा जानलाई ललायित हुनुपर्छ भन्छ कि हाम्रो शास्त्रले। अनि यो अध्यात्मको यात्रा गर्ने क्रममा जप गर्ने त भयो होइन, जप गर्दा गर्दै पनि ध्यान लाग्न सक्छ। अथवा सुरु सुरुमा माला लिएरै जप्न मन लागेन भने आधा घन्टाको जपको क्यासेट हुन्छ नि, अन गरिदियो अनि ध्यानको मोडमा बस्यो, ज्ञान मुद्रामा यसरी गर्ने यसरी गर्ने ज्ञान मुद्रा भएन। यो ज्ञान मुद्राले ब्रेनको जुन सेल्सहरू छ नि, ब्रेनको सेल्सहरू नसाहरूलाई पनि रिल्याक्स गर्ने हुनाले त्यो टाउको दुखिरहन्छ नि, हाम्रो स्ट्रेसले कति टाउको दुख्छ होइन। हस्, thank you so much for joining.